व्यावसायिक खेती, कमर्सियल फार्मिङ को पूर्ण जानकारी। व्यावसायिक खेती भनेको बजारमा बिक्री गर्न उद्देश्यले गरिने खेती हो, जसले किसानहरूलाई नगदे आम्दानी दिन्छ। यसमा उच्च उत्पादन, आधुनिक प्रविधि र बजार अध्ययन महत्त्वपूर्ण हुन्छ। व्यावसायिक खेतीका प्रकार। 1. रोपन खेती, प्लान्टेसन फार्मिङ। लामो समयसम्म उत्पादन दिने बाली, कपास, चिया, कफी, रबर। ठूलो भूमि र पुँजी आवश्यक। 2. शस्य खेती, सिरियल फार्मिङ। गहुँ, मकै, चामल, जौ जस्ता अन्न बाली। बजारमा सधैँ माग हुने। 3. होर्टिकल्चर, फलफुल र सब्जी खेती। केरा, स्याउ, टमाटर, प्याज, फुल, गुलाब, सयपत्री। नगदे बालीका रूपमा लाभदायक। 4. डेयरी फार्मिङ, डेयरी फार्मिङ। गाई, भैँसी पालेर दुध, घी, चिज उत्पादन। सहकारी संस्थासँग जोडिएर बिक्री। 5. माछा पालन, पिस्चिकल्चर र पोल्ट्री, कुखुरा पालन। सामन, ट्राउट, रोहु माछा वा ब्रोइलर कुखुरा पालन। थोरै जग्गामा पनि गर्न सकिन्छ। 6. मसला र औषधीय खेती, स्पिसेज एन्ड मेडिसिनल फार्मिङ। अदुवा, ल्वाङ, अलैँची, तुलसी, चिराइतो। निर्यातमा सम्भावना, भारत, चीन, युरोप। व्यावसायिक खेतीका आवश्यक तत्त्वहरू। 1. बजार अध्ययन, मार्केट रिसर्च। कुन बालीको माग छ? स्थानीय, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा र मूल्य निर्धारण। 2. आधुनिक प्रविधि, टेक्नोलोजी, ड्रिप इरिगेसन, हाइब्रिड बिउ, मल प्रबन्धन, मेसिनरी, ट्र्याक्टर, हार्भेस्टर प्रयोग। 3. पुँजी लगानी, इन्भेस्टमेन्ट। बिउ, मल, सिँचाइ, श्रम, प्रशिक्षणको लागत। सरकारी अनुदान, ब्याङ्क लोन पनि उपलब्ध। 4. गुणस्तर नियन्त्रण, क्वालिटी कन्ट्रोल। कीटनाशकको सही प्रयोग, प्रमाणीकरण, जैविक, ग्लोबल ग्याप। 5. बिक्री र वितरण, मार्केटिङ। सहकारी संस्था, एग्रिबिजनेस, ई कमर्स, हाम्रो कृषि, दाराज। निर्यात गर्न HACCP, FDA जस्ता प्रमाणीकरण चाहिन्छ। व्यावसायिक खेतीका फाइदा। नगद आम्दानी, कास क्रोप्स। रोजगारी सिर्जना, एग्री एन्ट्रिप्रेन्योरसिप। देशको अर्थतन्त्रमा योगदान, GDP growth. चुनौतीहरू। ठूलो पुँजी आवश्यक, बजारमा मूल्य अस्थिरता, जोखिम, रोग, प्राकृतिक प्रकोप। सफल व्यावसायिक खेतीका उदाहरणहरू। नेपालमा चितवनमा डेयरी फार्म, काठमाडौँ उपत्यकामा ग्रिनहाउस खेती, टमाटर, काउली, तराईमा चिया र कपास खेती। अन्तर्राष्ट्रिय, भारतमा प्याज, आलु खेती, महाराष्ट्र, डेनमार्कमा डेयरी उद्योग। सुझावहरू। 1. सानो सुरु गर्नुहोस्, 1 देखि 2 बालीमा विशेषज्ञता लिने। 2. सरकारी योजनाहरू प्रयोग गर्ने, कृषि ब्याङ्क, युवा कृषक प्रोत्साहन। 3. एग्रिबिजनेस मोडेल अध्ययन गर्ने, कन्ट्र्याक्ट फार्मिङ, फार्मर्स मार्केट। निष्कर्ष। व्यावसायिक खेतीले नयाँ अवसरहरू सिर्जना गर्छ, तर यसको लागि योजना, प्रविधि र बजार संयोजन आवश्यक छ। यदि तपाईँले विशेष खेती, जस्तै डेयरी, होर्टिकल्चर या मसला बारे गहिरो जानकारी चाहनुहुन्छ भने सोध्नुहोस्। कृषि नै भविष्य हो, यसलाई व्यावसायिक बनाऊ।